शाहका यी छोरा राजा बनेका भए नेपालको नक्सा आजको भन्दा दोब्बर हुने थियो। तर उनलाई राज्यबाट निकालियो, जेलमा हालेर तातो तेल खन्याइयो र घाँटी थिचेर मारियो। उनी यति कीर्तिमानी थिए कि पृथ्वीनारायण शाहको मृत्युपछि यिनले भतिज रणबहादुर शाहको नायबी सम्हाल्दा नेपालको क्षेत्रफल गढवाल, कुमाउँ, तिब्बतको सिमाना र काँगडा मात्रै होइन, सतलजसम्म पुर्याएका थिए। तर ती वीर नायकलाई न त इतिहासले न्याय गर्यो न त उनकै परिवारले। हो, हामी कुरा गर्दैछौँ नेपाल एकीकरणका वास्तविक महानायक बहादुर शाहको। पृथ्वीनारायण शाहले दिव्य उपदेश दिइरहँदा बहादुर शाह बाबुकै काख नजिक थिए। बाबुले भनेका थिए, यो राज्य दुई ढुङ्गा बीचको तरुल जस्तो हो, यसलाई जोगाउनु र बढाउनु। बाबुको यो एक एक शब्द बहादुर शाहको मुटुमा गाडियो। तर इतिहासको विडम्बना हेर्नुहोस्, जसले आफ्नो रगत र पसिना बगाएर नेपाललाई एउटा विशाल साम्राज्य बनायो, उनैलाई अन्त्यमा राष्ट्रिय द्रोहको झुटो आरोप लगाएर काल कोठरीमा कोचियो र दाजुभाइकै षड्यन्त्रमा उनको जीवनलीला समाप्त पारियो। बहादुर शाह पृथ्वीनारायण शाहका माइला छोरा थिए। उनको जन्म विक्रम सम्वत 1814मा नुवाकोट दरबारमा भएको थियो। बाल्यकालदेखि नै बहादुर शाह अरू राजकुमारहरूभन्दा फरक थिए। उनीमा न त भोगविलासको चाहना थियो न त सिंहासनको लोभ। उनीसँग थियो त केवल बाबुको जस्तै तीव्र बुद्धि, रणकौशल र नेपाललाई विशाल बनाउने एउटा पागलपन। पृथ्वीनारायण शाहको मृत्युपछि जेठा छोरा प्रताप सिंह शाह नेपालको राजा बने। राजा बनेपछि प्रताप सिंह शाहको कान भर्ने मान्छेहरू दरबारमा सक्रिय भए। उनीहरूले राजालाई डराइदिए, हजुरका माइला भाइ बहादुर शाह निकै लोकप्रिय छन्, उनले हजुरको सिंहासन खोज्न सक्छन्। सत्य त यो थियो कि बहादुर शाह दाजुको भलो चाहन्थे, यही देखायो उनको जिन्दगीले। तर दरबारिया षड्यन्त्र यति बलियो भयो कि प्रताप सिंह शाहले आफ्नै भाइ बहादुर शाहलाई नजरबन्दमा राख्न लगाए। पछि केही समयका लागि उनलाई नेपालबाटै देश निकाला गरियो। बहादुर शाह भारतमा शरण लिन बाध्य भए। सोच्नुहोस् त, जसको नसा नसामा गोर्खाली रगत बगिरहेको थियो, जसले नेपालको माटो बाहेक अरू केही सोचेको पनि थिएन, उनैलाई आफ्नै दाजुले अपराधी जस्तो बनाएर देशबाट निकाले। यसपछि जे हुनेवाला थियो त्यो कसैले कल्पनासम्म गरेको थिएन। कति भक्कानिए होलान् बहादुर शाह आफ्नो देशबाट निकालिँदा, तर उनको मनमा आक्रोश थिएन, केवल बाबुको त्यो अधुरो सपना थियो कि कसरी नेपाललाई विशाल बनाउने। भनिन्छ नि, समय सधैँ एकनास रहँदैन। प्रताप सिंह शाहले धेरै समय राज्य गर्न पाएनन्। शासन सत्ता सम्हालेको 2.5 वर्षमै विक्रम सम्वत 1834मा उनको अकाल मृत्यु भयो। अब नेपालको सिंहासनमा मात्रै 2.5 वर्षका बालक राजा रणबहादुर शाह बसे। देशमा राजनीतिक सङ्कट आयो। यति सानो बच्चाले कसरी राज्य चलाउने? दरबारमा गुटबन्दी सुरु भयो। यही समयमा राजेन्द्र लक्ष्मी, प्रताप सिंह शाहकी रानीले देशभक्त देवर बहादुर शाहलाई सम्झिन् र उनलाई इन्डियाबाट काठमाडौँ फिर्ता बोलाइयो। बहादुर शाह काठमाडौँ फर्किए। उनले मनमा कुनै ईर्ष्या राखेनन्। उनी आएर आफ्नी भाउजू राजेन्द्र लक्ष्मीसँग मिलेर बालक भतिजको नायक बनेर शासन चलाउन थाले। तर दरबारको दाउपेच यति फोहोरी थियो कि यो सहकार्य पनि धेरै दिन टिकेन। दरबारियाहरूले फेरि भाउजू र देवरबीच झगडा गराइदिए। राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई फेरि थुनामा राख्न लगाइन्। पछि चौतारियाहरूले छुटाएपछि बहादुर शाह पुनः भारतको बेतियातर्फ लागे। विक्रम सम्वत 1842मा रानी राजेन्द्र लक्ष्मीको पनि क्षयरोगका कारण मृत्यु भयो। देश फेरि अभिभावकविहीन भयो र फेरि एकपटक नेपाल आमाले आफ्नो सच्चा छोरा बहादुर शाहलाई पुकारिन्। विक्रम सम्वत 1842को साउन महिना बहादुर शाह दोस्रो पटक नेपालको राजकीय सत्तामा फर्किए। यसपटक उनी कसैको छाया बनेर होइन, पूर्ण अधिकार सहितका नायक बनेर आएका थिए। त्यति बेला उनको उमेर मात्रै 28 वर्षको थियो। जोस, होस र कूटनैतिक चातुर्यताले भरिपूर्ण उमेर। अब सुरु भयो नेपाल एकीकरणको त्यो स्वर्णकाल, जसको गति आँधीभन्दा पनि बढी थियो। पृथ्वीनारायण शाहको समयमा नेपालको सिमाना पूर्वमा मादी नदी र पश्चिममा चेपे मर्स्याङ्दीसम्म मात्रै थियो। चौबिसे राज्यहरू गोर्खाका लागि सधैँका लागि तगारो बनेका थिए। बहादुर शाहले योजना बनाए, अब रक्षात्मक होइन, आक्रामक बन्नुपर्छ। बहादुर शाहले सबैभन्दा पहिले पाल्पाका राजा महादत्त सेनसँग कूटनैतिक सम्बन्ध गाँसे। उनले पाल्पालाई प्रस्ताव गरे, हामी पश्चिम जित्छौँ, जितेको केही भूभाग तपाईँलाई दिन्छौँ, मात्र हामीलाई बाटो दिनुहोस् र मद्दत गर्नुहोस्। पाल्पा गोर्खाको पक्षमा आएपछि चौबिसे राज्यहरूको ढाड नै भाँचियो। वीर गोर्खाली सैनिकहरूले लमजुङ, तनहु, कास्की, पर्वत जस्ता शक्तिशाली राज्यहरूलाई छोटो समयमै नेपालमा मिलाए। जुन चौबिसे राज्यहरू जित्न पृथ्वीनारायण शाहलाई दशकौं लागेको थियो नि, बहादुर शाहको रणकौशलले तिनलाई केही महिनामै नेपालको नक्साभित्र गाभिदियो। चौबिसे राज्यहरू जितेपछि गोर्खाली सेना कर्णाली पारी पुग्यो। जुम्ला, जाजरकोट, दैलेख, डोटी जस्ता 22 राज्यहरू गोर्खाली वीरताका अगाडि टिक्न सकेनन्। विक्रम सम्वत 1846सम्म आइपुग्दा नेपालको सिमाना महाकाली नदीसम्म पुगिसकेको थियो। यदि बहादुर शाह सामान्य शासक हुन्थे भने महाकाली नदी पुगेपछि रोकिने थियो होला नि, किनभने 22 र 24 राज्य जितेपछि नेपालको आकार निकै ठुलो भइसकेको थियो। तर बहादुर शाहको सोच भौगोलिक सिमानामा मात्रै सीमित थिएन। उनी त ब्रिटिस इस्ट इन्डिया कम्पनीको खतरालाई बुझ्थे। उनी सोच्थे, यदि गोर्खालीहरू बलिया भएनन् भने भोलि अङ्ग्रेजले सिंगो पहाड निल्नेछ। त्यसैले उनले आफ्ना सेनापतिहरू अम्बरसिंह थापा, जगतजित पाण्डे र भक्ति थापालाई आदेश दिए, अगाडि बढ। हो, यी वीर नेपालीहरू बहादुर शाहकै नायबीका बेला प्रधान सेनापति थिए। महाकाली पारी कुमाउँ राज्य थियो, जुन आज भारतको उत्तराखण्डमा पर्छ। कुमाउँको आन्तरिक राजनीति कमजोर थियो। गोर्खाली सेनाले अल्मोडामाथि आक्रमण गर्यो। त्यहाँका राजा महेन्द्र चन्द युद्ध मैदान छोडेर भागे। कुमाउँ सजिलै नेपालको हिस्सा बन्यो। कुमाउँ जितेपछि गोर्खाली सेना गढवालतर्फ अघि बढ्यो। गढवालको राजधानी श्रीनगर उत्तराखण्डमाथि गोर्खालीले घेराबन्दी गरे। गढवालका राजाले गोर्खालीको वीरता देखेर आत्मसमर्पण नै गरिदिए। उनले नेपाललाई वार्षिक 25,000 रुपियाँ कर तिर्ने र नेपालको अधीनमा रहने सम्झौता गरे। याद रहोस्, यो भूमि आज इन्डियामा छ। लगातारको यो विजयले के देखाउँछ भने बहादुर शाहको नेतृत्वमा गोर्खाली सेना केवल एउटा फौज मात्रै थिएन, त्यो त विजयी अभियानको एउटा यस्तो रथ थियो जसलाई रोक्ने ताकत कसैसँग थिएन। जब पश्चिममा गोर्खाली सेनाले विजयको झन्डा फहराइरहेको थियो, ठिक त्यही समयमा उत्तरतर्फबाट नेपालमाथि एउटा ठूलो सङ्कट आइलाग्यो। त्यो सङ्कट थियो तिब्बतसँगको व्यापारिक र सिक्का विवाद। तिब्बतले नेपालमा बनेका अशुद्ध चाँदीका सिक्काहरू चलाउन मानिरहेको थिएन र नेपाली व्यापारीहरूलाई दुःख दिइरहेको थियो। बहादुर शाहले तिब्बतलाई वार्ताका लागि बोलाए, तर तिब्बतले मानेन। त्यसपछि बहादुर शाहले विक्रम सम्वत 1845मा तिब्बतमाथि आक्रमण गर्ने निर्णय गरे। केरुङ र कुतीको बाटो हुँदै गोर्खाली सेना तिब्बततिर पस्यो। गोर्खाली सेनाको पराक्रम देखेर तिब्बत डरायो र शिखर जोङको सन्धि गरियो, जसअनुसार तिब्बतले नेपाललाई वार्षिक 50,000 रुपियाँ हर्जना तिर्नुपर्ने थियो। हो, तिब्बतले नेपाललाई तिर्ने हर्जना उनकै पालामा थियो। तर तिब्बतले पहिलो वर्ष त पैसा तिर्यो, यो दोस्रो वर्ष धोका दियो। विक्रम सम्वत 1848मा बहादुर शाहले फेरि तिब्बतमाथि आक्रमण गर्न सेना पठाए। यो घटनाले चीनको क्विङ राजवंशका सम्राटलाई क्रोधित बनायो। तिब्बत चीनको संरक्षणमा थियो। चिनिया सम्राटले आफ्ना जनरल फाल्कनको नेतृत्वमा झन्डै 70,000को विशाल सेना नेपाल पठाए। सोच्नुहोस् त, यता पश्चिममा गढवालसम्म गोर्खाली सेना व्यस्त थियो र उता उत्तरबाट संसारकै सबैभन्दा त्यो बेलाको शक्तिशाली साम्राज्य चीनको सेना काठमाडौँतर्फ अगाडि बढिरहेको थियो। डिफेन्स गर्ने कि अट्याक? नेपाल दुईतर्फी मारमा परेको थियो। चिनिया सेनाले नेपाली सेनालाई धकेल्दै नुवाकोटको बेत्रावती नदीको किनारसम्म पुर्याइदिएको थियो। त्यस्तो सङ्कटको समयमा पनि बहादुर शाहले आफ्नो धैर्यता गुमाएनन्। उनले बेत्रावती नदीको पुल भत्काउन लगाएर चिनिया सेनामाथि छापामार युद्ध सुरु गरे। गोर्खालीको बहादुरी देखेर चिनिया जनरल पनि हैरान भए। जाडो मौसम सुरु हुन लागेको थियो र चिनिया सेनाका लागि खाद्यान्नको अभाव थियो। बहादुर शाहले रणनीतिक रूपमा चीनसँग सन्धि गर्ने प्रस्ताव गरे। विक्रम सम्वत 1849मा बेत्रावतीको सन्धि भयो। यो सन्धि नेपालका लागि अपमानजनक थिएन। नेपालले जितेको तिब्बती भूभाग फिर्ता गर्यो, तर चीनले पनि नेपालको सार्वभौमिकतालाई स्वीकार गर्यो। बहादुर शाहले यति ठूलो विश्व शक्तिबाट नेपालको अस्तित्व जोगाए। चीनसँगको युद्ध सकिएपछि बहादुर शाहले फेरि आफ्नो पुरानो ध्यान पश्चिम एकीकरणमा लगाए। उनको योजना के थियो भने कुमाउँ र गढवाल भन्दा पनि अगाडि बढेर पन्जाबको सिमानामा रहेको काँगडासम्म पुग्ने। यो नक्सामा हेर्नुहोस्, आज पन्जाब यहाँ छ। बहादुर शाहले नेपालको सिमाना यहाँ पुर्याउन लागेका थिए। इतिहासकारहरू भन्छन्, यदि बहादुर शाहलाई दरबारले स्वतन्त्र रूपमा काम गर्न दिएको भए गोर्खाली सेना सतलज नदी मात्रै होइन, कश्मीरको सिमानासम्म पुग्ने थियो। त्यति बेला भारत साना साना राज्यहरूमा विभाजित थियो र अङ्ग्रेजहरू बिस्तारै ती राज्यहरू मिल्दै थिए। बहादुर शाह पहाडी राज्यहरूको एउटा यस्तो बलियो सङ्घ बनाउन चाहन्थे जसले अङ्ग्रेजको आधुनिक सेनालाई पनि रोक्न सकोस्। उनकै मार्गनिर्देशनका कारण पछि अमरसिंह थापाले सतलज नदी पार गरेर काँगडाको किल्लामा घेराबन्दी गरेका थिए। आजको नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर छ, तर कतिपयले 1,41,181 मात्रै भन्छन्। कालापानी, लिपुलेख, लिम्पियाधुरा कोही जोडेको। तर बहादुर शाहको योजना सफल भएको भए विशाल नेपालको क्षेत्रफल झन्डै 3.5 लाख वर्ग किलोमिटर हुन्थ्यो, अर्थात् आजको भन्दा ठ्याक्कै दोब्बर। तर भनिन्छ नि, नेपालको इतिहासमा बाहिरी शत्रुले भन्दा धेरै आफ्नै भित्री शत्रुहरूले देशलाई सधैँ लुटेका छन्। बहादुर शाहले देश त बढाए, तर उनले आफ्नै भतिज रणबहादुर शाहको मनमा गुण बनाएर बसेको अहङ्कार र ईर्ष्यालाई कम गर्न सकेनन्, किनकि उनलाई बच्चे बेलादेखि भारदारहरूले नचाहिने कुरा सुनाइदिएका थिए। विक्रम सम्वत 1951मा राजा रणबहादुर शाह 18 वर्षका भए। बहादुर शाहको नायबी स्वत समाप्त भए। रणबहादुर शाह उद्दण्ड र अस्थिर स्वभावका थिए भनिन्छ, तर त्यति पनि होइन जति विदेशी मिडियाले देखाउँछन्। दरबारका केही स्वार्थी भारदारले राजाको कान भरे, यी बहादुर शाहले हजुरलाई मारेर आफै राजा बन्न खोज्दैछन्, यिनले तिब्बत युद्धमा देशको पैसा लुटेका छन्। कति ठुलो झुट, जसले आफ्नो विवाह समेत नगरी आफ्नो सुख चैन त्यागेर सारा जीवन नेपाल आमाको सेवामा बिताए, उनीमाथि सरकारी रकम हिनामिना र देशद्रोहको आरोप लगाइयो।
विक्रम सम्वत 1853मा रणबहादुर शाहको आदेशमा बहादुर शाहलाई अचानक गिरफ्तार गरियो। उनलाई बसन्तपुर दरबारको एउटा अँध्यारो र चिसो काल कोठरीमा थुनियो। उनको गोडामा फलामको साङ्लो बाँधियो। एकपटक आँखा चिम्लेर सोच्नुहोस् त, त्यो काल कोठरीको अँध्यारोमा बसेर बहादुर शाहले के सोचे होलान्? जसले नेपालको सिमानालाई हजारौँ माइल परसम्म पुर्यायो, जसका कारण गोर्खाली सेनाको नाम सुन्दा दुश्मनको मुटु काँप्यो, आज उनकै गोडामा साङ्लो छ। उनले बाहिर हावा चलेको सुन्दा पनि सोच्दै होलान्, मेरो गढवाल कस्तो होला, मेरो कुमाउँमा गोर्खाली झन्डा कसरी फहराइरहेको होला। उनले देशलाई भूगोल दिए, तर देशले उनलाई केवल हतकडी दियो। बहादुर शाहलाई कालकोठरीमा कति यातना दियो त्यो बयान गरी साध्य छैन। भनिन्छ उनलाई तातो तेल खन्याएर यातना दिइन्थ्यो ताकि उनले नगरेको अपराध पनि स्वीकार गरून्। अन्त्यमा विक्रम सम्वत 1854को असार महिनाको एउटा कालो रात कालकोठरीभित्रै यी महानायकको रहस्यमय रूपमा मृत्यु भयो। कतिपय इतिहासकार भन्छन् उनलाई घाँटी थिचेर मारिएको थियो। उनको शवलाई कसैले नदेखोस् भनेर रातिको समयमा सुटुक्क पशुपति आर्यघाटमा लगेर जलाइयो। एउटा राष्ट्र निर्माताका छोरा, एउटा सिङ्गो साम्राज्यको मालिकको अन्त्य यति बेवारिसी र दर्दनाक भयो कि प्रकृतिका चराचुरुङ्गी पनि रोए होलान्। बहादुर शाहको मृत्युपछि नेपालको पतन सुरु भयो। दरबारमा गुटबन्दी र काटमार यसरी मचियो कि नेपालको राजनीति कहिल्यै स्थिर हुन सकेन। बहादुर शाह जस्ता दूरदर्शी नेता नभएका कारण पछि विक्रम सम्वत 1871मा नेपाल अङ्ग्रेज युद्ध भयो र विक्रम सम्वत 1873मा सुगौली सन्धि गर्नु पर्यो। सुगौली सन्धिमा नेपालले त्यो भूभाग गुमाउनु पर्यो। यो जुन भूभाग बहादुर शाहले आफ्नो रगत र पसिना बगाएर जितेका थिए, कुमाउँ, गढवाल र सतलज पारीका क्षेत्रहरू। यदि बहादुर शाह जिउँदो भइदिएको भए वा उनलाई राजा बन्न दिएको भए उनले अङ्ग्रेजसँग लड्ने अर्को रणनीति बनाउने थिए र आज नेपालको नक्सा साँच्चै नै आजको भन्दा दोब्बर हुने थियो। नेपालको यो इतिहास तपाईँलाई थाहा थियो? यस्तै खोजमूलक हिस्टोरिकल भिडियोहरूका लागि ट्रुवेस्ट टिभी हेर्दै गर्नुहोला। नमस्ते।